पाण्डे। यसै गरी सो वार्ता टोलीमा सुरेश आले मगर जो पूर्व सांसद पनि हुनुहुन्थ्यो, यसै गरी ताराकान्त चौधरी उहाँ पनि पूर्व सांसद हो र अर्को सदस्य लीला भण्डारी जो शिक्षा राज्य मन्त्री समेत भइसक्नु भएको थियो, उहाँहरू तीनजना र सँगसँगै एकजना गृह मन्त्रालयको सहसचिव कुमार खड्कालाई हाम्रो चाहिँ यो वार्ता टोलीको सदस्य सचिवको रूपमा तोकेर 5 सदस्यीय वार्ता टोली बनाएको छ। र स्ट्याटसको हिसाबले पनि, स्तरको हिसाबले पनि संयोजकलाई मन्त्री सरहको जिम्मेवारीको रूपमा राख्ने र चाहिँ अन्य सदस्यहरू प्रतिनिधि सभाका सदस्य बराबरको स्तर हुने गरी कायम गरेको छ। यसरी एउटा अधिकार सम्पन्न उच्च स्तरीय राजनीतिक वार्ता टोली नेपाल सरकारले गठन गरेको छ। यो गठन गर्नुको मुख्य उद्देश्य भनेको, यो वार्ता टोली बनाउनुको मुख्य उद्देश्य भनेको दुईटा कुरा हामीलाई चाहिँ टिओआरमा चाहिँ उल्लेख गरेर दिएको छ। एउटा, विगतमा धेरै वार्ता टोलीहरू बने र ती वार्ता टोली बनेका वार्ता टोलीले काम गर्दा गर्दै कतिपय वार्ता गर्ने समूहसँग, ती द्वन्द्व र समूहसँग समझदारी कायम भयो, सहमति भयो, सम्झौताहरू भए, तर त्यो चाहिँ कार्यान्वयन हुन बाँकी रह्यो। र समूहहरू, असन्तुष्ट समूहहरू, त्यसपछि पनि विकसित भएका कतिपय ती समूहहरू, ती सबैसँग वार्ता गर्ने गरी यो चाहिँ वार्ता टोली बनाएको हो, राजनीतिक वार्ता टोली बनाएको हो। र हामीले गएको 8 गते जुन नेपाल सरकारले हामीलाई निर्णय गरेर चाहिँ जिम्मेवारी तोक्यो, त्यसपछि 14 गतेदेखि हामी आफ्नो कार्यालयलाई, यो चाहिँ खास गरेर गृह मन्त्रालयसँग सम्बन्धित भएको हुँदाखेरि गृह मन्त्रालयको आफ्नो भवनमा, अहिले मन्त्रीज्यू बस्ने भवनमा त्यो ठाउँ स्पेस कम भएको हुँदा त्यसै गरी अहिले चाहिँ जुन शान्ति तथा पुनर्निर्माण मन्त्रालय थियो, त्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा पहिलेदेखि नै वार्ताको प्रक्रियाहरू र चाहिँ कतिपय सहमतिहरू समझदारी पनि भएका थिए। अहिले त्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालय गृह मन्त्रालयमा व्यापिएको हुँदा अहिले त्यो जुन मन्त्रालय बसेको भवन थियो, अहिले कानुन मन्त्रालय पनि त्यही भवनमा छ, त्यो भवनमा हाम्रो चाहिँ कार्यालय स्थापना भएको छ। हामीले गएको भदौ 14 गतेदेखि हाम्रो कार्यालय स्थापना गरेर हाम्रो कामहरू अगाडि बढाएका छौँ र अहिले हामीले खास गरेर विगतमा भएका सहमति समझदारी पनि के छन् त्यो पनि खोजी गरेका छौँ। त्यसलाई पनि हामीले एक खालको रेकर्ड तयार गरेर र सँगसँगै अब बाँकी अरू द्वन्द्व र समूह, असन्तुष्ट समूह को को छन् तिनलाई पनि खोजी गरेर उनीहरूसँग वार्ता गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। र अहिले हामीलाई अब वार्ता गर्नको निम्ति कतिपय हाम्रो चाहिँ यो कामको सुरुवात भइसकेपछि आसिया पनि आउनुभयो थाहा पाएर र हामीले सँगसँगै गएको भदौ 25 गते खुल्ला रूपमा वार्ताको आह्वान गर्यौँ। सम्पूर्ण हिजो केही काम बाँकी रहेका समूहहरू, सहमति समझदारी भएको तर कार्यान्वयन हुन बाँकी रहेका समूहहरू र सँगसँगै अरू द्वन्द्वरत र असन्तुष्ट समूहहरू जति हुनुहुन्छ तपाईँहरू वार्ताको निम्ति आउनुहोस्, हामी वार्ताको आह्वान गर्छौँ भनेर हामीले वार्ता खुला गऱ्यौँ र गएको भदौ 25 गतेदेखि हाम्रो वार्ताको आह्वानपछि धेरै समूह हामीसँग सम्पर्कमा आउनुभएको छ। यसरी हामीले अब सबै द्वन्द्व र समूह, यो ऊ होइन कि देशमा भएका राजनीतिक रूपमा स्थापित भएका अथवा राजनीतिक रूपमा चाहिँ बनेका ती समूहहरू र सँगसँगै ती सशस्त्र निशस्त्र सबै समूहसँग वार्ता गर्ने हाम्रो म्यान्डेट छ। त्यसअनुसार हामी सबै समूहसँग वार्ता सुरु गरेका छौँ। हामीसँग कतिपय समूह चाहिँ वार्ताको निम्ति आफैले पनि आवेदन दिएको, निवेदन दिएर पनि हामीसँग आउनुभएको छ भने कतिलाई हामीले पत्राचार गरेका छौँ। यसरी हामीले धेरै समूहलाई पत्राचार गरेर वार्ताको निम्ति आह्वान गरेका छौँ। अहिलेसम्म 7वटा समूहसँग हामीले सम्पर्क बढाइसकेका छौँ। केही समूहसँग वार्ता पनि भइसकेको छ र हामी लगातार अब वार्ताकै क्रममा छौँ र सबै समूहसँग वार्ता गर्ने, उहाँहरूको चाहिँ कतिपय कुराहरूलाई राज्यको पक्षबाट सम्बोधन गर्ने। राज्य चाहन्छ अब यो देशमा द्वन्द्व र समूह नहोस्। हामीले लामो समयदेखि यो देशमा द्वन्द्व चलाउँदै आयौँ। हामीले चाहिँ लामो समयदेखि नेपाली जनताको राजनीतिक अधिकारको निम्ति लडाइँ लड्यौँ, लामो समयदेखि सङ्घर्ष गऱ्यौँ, आन्दोलनहरू गऱ्यौँ, हामी सशस्त्र सङ्घर्ष पनि यो देशमा चलायौँ। तर अब हामीले सबै कुरा सकेर 2072 साल आश्विन 3 गते नेपाली जनताले राजनीतिक अधिकार प्राप्त गरेको संविधान आइसकेको छ। अब यहाँ द्वन्द्व गर्नुपर्ने आवश्यकता, द्वन्द्व र समूह बन्नुपर्ने आवश्यकता छैन। अब त हामी नेपाली जनताको राजनीतिक अधिकार प्राप्त गरिसकेको हुँदा अब यो मुलुक निर्माण गर्ने मात्रै काम बाँकी छ। त्यस कारण चाहिँ अब हामी द्वन्द्व गरेर होइन, हामी असन्तुष्टि व्यक्त गरेर होइन, हामीले अब यो मुलुक बनाउनको निम्ति हामी सबै एक ठाउँमा जुट्न आवश्यकता छ। त्यस कारण हामी सबै एक ठाउँमा जुटौँ र यो मुलुक निर्माण गर्ने अब यो चरणमा प्रवेश गरेको बेलामा हामी मुलुक निर्माण गर्न सबै एकमा एक अर्कोमा हातमा हात मिलाएर यो मुलुक निर्माण गर्न लागौँ भन्ने उद्देश्यका साथ जुन खालको चाहिँ यो सरकारले वार्ता टोली गठन गरेको छ, यो वार्ता टोलीले पनि त्यही अनुसार काम सुरु गरेको र धेरै समूहहरू हामीसँग सम्पर्कमा आइसकेको र हामीले अब वार्ताको प्रक्रियालाई पनि धेरै अगाडि बढाइसकेका छौँ। यसरी अहिले हामी वार्ताको कामलाई, वार्ताको जुन एउटा प्रक्रियालाई अगाडि बढाएका छौँ र वार्ता गर्नको निम्ति वातावरण पनि तयार गर्दैछौँ। हामीले कतिपय समूहहरू अहिले कतिपय थुनामा हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका कतिपय हाम्रो त्यहाँका कार्यकर्ताहरू नेताहरू पनि थुनामा हुनुहुन्छ। हामीले सरकारसँग एउटा अर्को चाहिँ अनुरोध पनि गरिरहेका छौँ। हामीले निर्णय हाम्रो चाहिँ छलफल चलाइरहेका छौँ। उहाँहरूसँग, गृहमन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग हामीले चाहिँ यस खालको एउटा वार्ताको वातावरण बनाउनुको निम्ति पनि उहाँहरूसँग चाहिँ छलफल चलाइरहेका छौँ। हिजो मात्रै पनि हामीले गृहमन्त्रीज्यूसँग लामो छलफल गरेर अहिले जुन खालको एउटा वातावरण बनाउने काम हो, प्रकाण्ड लगायत अरू कतिपय थुनामा रहेकालाई अब हुनसक्छ नियमित प्रक्रिया अहिले उहाँहरू थुनामा पर्नुको कारण भनेको चाहिँ उहाँहरूलाई नेपाल सरकारको शान्ति सुरक्षा, नेपाल सरकारको कानुनी व्यवस्था अनुसार चाहिँ नियमित प्रक्रियामा उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ। उजुरीको आधारमा, जाहेरीको आधारमा उहाँहरूलाई चाहिँ थुनामा राखिएको छ। र हामीले के अनुरोध गरेका छौँ भनेदेखि वार्ताको वातावरण बनाउनुको निम्ति अब अदालतबाट कुनै खालको उहाँहरूलाई बन्दी प्रत्यक्षीकरणमा पनि छोड्ने खालको चाहिँ निर्णय गर्यो भनेदेखि उहाँहरूलाई छोडिदिएर वार्ताको वातावरण बनाउनु पर्यो भनेर पनि हामीले छलफल चलाएका छौँ। सरकार पनि सकारात्मक देखिएको हामीले पाएका छौँ। त्यसकारण चाहिँ अब हामीलाई के विश्वास छ भनेदेखि सबै समूहसँग वार्ता गर्नको निम्ति सरकारले पनि त्यो वातावरण बनाउनलाई हाम्रो छलफललाई चाहिँ उसले चाहिँ मूर्त रूप दिने र उहाँहरू पनि सकारात्मक, सरकार पनि सकारात्मक बन्ने हामीले पाएका छौँ। यसरी अब हामी वार्ताको वातावरण बनाउनुको निम्ति सबै समूहहरूलाई चाहिँ हामी अब आह्वान गर्ने र चाहिँ केही सरकारी सरकारको तर्फबाट पनि वातावरण बनाउनुको निम्ति त्यो खालको चाहिँ भूमिका खेल्न पर्ने भए पनि सरकारले पनि भूमिका खेल्ने खालको हामीले त्यो आवाज सरकारबाट पनि पाएका छौँ। यसरी अब वार्ताको वातावरण बन्दैछ। हामीले अब केही समयभित्र अरू केही समूहलाई त हामीले चाहिँ चिठी पठाइसकेका छौँ, तर केही समूहहरू बाँकी छन् र हामी उहाँहरूलाई पनि वार्ताको वातावरण बनेपछि सबैलाई पत्राचार गर्ने, वार्ताको निम्ति उहाँहरूलाई आह्वान गर्ने, खुल्ला आह्वान त हामीले गरिसकेका छौँ। गएको भदौ 25 गते हामीले खुल्ला रूपमा सबै समूहलाई, द्वन्द्व र समूह, असन्तुष्ट समूह जति हुनुहुन्छ आउनुहोस् वार्ता गर्नको निम्ति नेपाल सरकारले राजनीतिक वार्ता टोली गठन गरिसकेको छ, आउनुहोस् भनेर हामीले आह्वान चाहिँ गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ हामीले बोलाइसकेका छौँ वार्ताको निम्ति। हामीले चाहिँ त्यो खालको चाहिँ एउटा प्रचार प्रसार मिडिया मार्फत पनि गरेका छौँ, तर हामी सँगसँगै अब चिठी पठाउने, पत्राचार गर्ने काममा पनि हामी बिस्तारै अगाडि बढेका छौँ। अहिलेसम्म हामीले करिब 7वटा समूहलाई पत्राचार गरिसकेका छौँ र हाम्रो सम्पर्कमा 12वटा भन्दा बढी समूह आइसकेको छ र उहाँहरूसँग हामीले वार्ता गर्ने र चाहिँ त्यसलाई हामी अब टुङ्गो पुर्याउने, तार्किक निष्कर्षमा पुर्याउने, शान्ति प्रक्रियालाई चाहिँ अब दिगो शान्ति प्रक्रियामा पुर्याउने गरी हामी चाहिँ अगाडि बढेका छौँ। र अहिले म यो पनि अलिकति के प्रश्न पारौँ भने अहिले हामी जुन समूहसँग वार्ता गरेका छौँ अथवा चाहिँ जुन समूहलाई पत्राचार गरेका छौँ उहाँहरूको आग्रहमा पनि वार्ताको वातावरण बनाउनको निम्ति अहिले नामहरू बाहिर प्रकाश नगरिदिनु होला पनि भन्नुभएको छ। त्यस कारण अहिले हामी चाहिँ त्यो नाम चाहिँ प्रकाशित गर्न सक्दैनौँ, तर हामी वार्ताको निम्ति धेरै समूहसँग नगिच भएको र चाहिँ वार्ताको प्रक्रिया सुरु भएको म यहाँ जानकारी गराउँछु। धन्यवाद।
जस्तो तपाईँले वार्ता टोली गठन भइसकेको र केही द्वन्द्वरत पक्षहरू जसरी एउटा मागहरू, आफ्ना मागहरू अगाडि सारेर उहाँहरूले आफ्ना क्रियाकलापहरू पनि अगाडि बढाइरहनु भएको छ, त्यस्तो परिस्थितिमा तपाईँहरूले आग्रह गरेर मात्रै हुन्छ कि सरकारले वातावरण बिगारिरहेको छ भनेको छ? जस्तो विप्लवकै कुरा तपाईँले यहाँनिर उल्लेख गर्नुभयो, तपाईँलाई पनि असन्तुष्टि लागेरै यो बोल्नु भएको जस्तो लाग्छ। प्रकाण्डलाई चाहिँ एउटा अदालतले छोड भन्छ, अर्को फेरि त्यही अदालतकै परिप्रेक्ष्यमा के अरे परिसरबाटै पक्राउ गर्ने गरिएको छ। यस्तो परिस्थितिमा त कसरी वार्ता हुनसक्छ, कसरी त्यो यो शान्ति कायम हुनसक्छ, यसका बारेमा के सोच्नु भएको छ?
अब यसको विषयमा पनि मैले थोरै थोरै सङ्केत चाहिँ गरेँ।
अनि अर्को कुरा,
वार्ताको वातावरण बनाउनको निम्ति नेपाल सरकार तयार छ, त्यो रहेको हामीले पाएका छौँ। त्यसकै निम्ति वार्ता टोली पनि गठन गरिएको हो। त्यस कारण चाहिँ अब हो, अब नियमित, मैले भनेको छु, नियमित प्रक्रिया अन्तर्गत नेपालको कानुनले जुन खालको व्यवस्था गरेको छ, जुन जाहेरी परेको छ, जुन उजुरी परेको छ, ती उजुरी परेका आधारमा उहाँहरूलाई गिरफ्तार गरिएको हो र उहाँलाई चाहिँ थुनामा राखिएको हो। र कतिपय कानुनी प्रक्रिया पुरा नगरिकन पनि उहाँलाई छोड्न गाह्रो हुने हुन्छ। तर अब यहाँले उठाउनु भएकोमा चाहिँ सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटको अन्तर्गत उनीहरूलाई छोडिएको तर चाहिँ फेरि नेपाल सरकारले गिरफ्तार गरेको भन्ने कुरो पनि यहाँको चाहिँ जिज्ञासा होला।
परिसर पनि गिरफ्तार गर्ने।
त्यसमा के रहेछ भन्दाखेरि हामीले यस विषयमा पनि नेपाल सरकारसँग कुरा गर्दाखेरि उहाँको अन्यत्र अरू अदालतमा पनि जाहेरी परेको र सँगसँगै त्यो अदालतले पनि उहाँहरूलाई चाहिँ पक्रने आदेश पुर्जी जारी गरेको, यो कारणले पनि एक ठाउँमा छुटे पनि अर्को अदालतको प्रक्रिया पुरा गर्नको निम्ति नेपाल सरकारले उहाँलाई थुनामा राखेको रहेछ। र त्यस कारण त अब मलाई लाग्छ के भने हामीले कुरा गरिरहेका छौँ, नेपाल सरकारसँग हाम्रो छलफल भइरहेको छ, गृहमन्त्रीसँग छलफल भइरहेको छ र हामीले उहाँहरूलाई के अनुरोध गरेका छौँ भनेदेखि वार्ताको वातावरण बनाउनको निम्ति कतिपय कुरा तपाईँहरूले चाहिँ त्यो अलि फ्लेक्जिबल बनिदिनुहोस्, अलि तपाईँहरू चाहिँ लचिलो बनिदिनुहोस् भनेर अनुरोध गरे हामीले भनेका पनि छौँ। छलफल चलेको छ, उहाँहरू पनि लचिलो बनेको हामीले चाहिँ आभास पाएका छौँ।
हो भनेपछि छिटै छुट्छन् अब।
अब मेरो विचारमा अब हामीले जसरी कुरा गरेका छौँ, मन्त्रीज्यूको पनि हामीले चाहिँ आशय पाएका छौँ र हामीले छलफल चलाउँदाखेरि र हाम्रो वार्ता टोली, सिङ्गो वार्ता टोली गएर सबै कुरा गरिसकेपछि उहाँले चाहिँ अब अहिले त आजभोलि छोड्नको निम्ति उहाँलाई अदालती प्रक्रिया अन्तर्गत कानुनी रूपमा चाहिँ उहाँलाई अन्यत्र पनि उजुरी भएको हुँदाखेरि आजभोलि त हामी छोड्न सक्दैनौँ। तर सर्वोच्च अदालतले यदि चाहिँ बन्दी प्रत्यक्षीकरण अन्तर्गत उहाँलाई छुट दियो भनेदेखि हामीले त्यसमा चाहिँ विचार गर्छौँ भनेर हामीलाई चाहिँ एक खालको सकारात्मक कुरा चाहिँ हामीले बताउनु भएको छ।
अब वार्ता हुन्छ नेतृत्व चरणसँग।
अब हामी सबै वातावरण तयार गर्दैछौँ। हामीले यसलाई चाहिँ राजनीतिक रूपमा हामीलाई दिएको जिम्मेवारीमा हाम्रो वार्ता टोली नै राजनीतिक वार्ता टोली हो। त्यसकारण चाहिँ हामीले विशुद्ध नेपाल कम्युनिस्ट पार्टी विप्लवलाई पूर्ण रूपमा हामीले एउटा राजनीतिक पार्टी देखेका छौँ र उहाँका सबै मागहरू हेर्दा सबै कुरा हाम्रो अध्ययनमा चाहिँ त्यो राजनीतिक पार्टी हो। त्यसकारण चाहिँ उहाँहरूलाई वार्ता गर्नको निम्ति हामीले अनुरोध गर्छौँ, आग्रह गर्छौँ र त्यसपछि मलाई विश्वास छ उहाँहरू पनि वार्ताको निम्ति तयार हुनुहुन्छ र नेपाल सरकार पनि हामीलाई विश्वास छ जुन खालको हामीलाई जिम्मेवारी दिएको छ, यो जिम्मेवारी भनेको वार्ता गरेर दिगो शान्तिको निम्ति सबैसँग सहमति कायम गर भन्ने उद्देश्यका साथ हामीलाई जिम्मा दिएको हुँदाखेरि उहाँहरू वार्तामा आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अब यो अन्तिम प्रश्न हो मेरो लागि, सीके राउत नाम सुन्नुभएको छ, संविधानकै अरू यतातिर हामीले दिपाली बनाइरहेको बेला उतातिर मधेस नै हाम्रो देश होइन, एसियाको फरक देश हो, नयाँ देश हो भनिरहँदाखेरि उहाँहरू त्यस्तो एउटा राष्ट्रलाई विखण्डित पार्ने खालका आवाजहरू जो बोल्छ त्यसलाई चाहिँ सरकारले केही पनि नगर्ने, जस्तो जति पनि मुद्दा परे प्रकाण्डकै विषयलाई लिँदाखेरि उहाँलाई चाहिँ छोड्दै नछोड्ने भनेपछि यो प्रक्रिया कसरी शान्ति, कसरी अमन चयनको महसुस गर्ने?
अब यसमा त मैले अलिकति अघि पनि भनेको थिएँ नि, कानुनी प्रक्रिया अन्तर्गत नियमित रूपमा नियमित कार्यक्रम अथवा उहाँहरू सरकारको नीति नियमभित्र रहेर मैले उजुरीका आधारमा, निवेदनहरूका आधारमा, जाहेरीका आधारमा उहाँहरूलाई गिरफ्तार गरेको भनेको थिएँ।
सरकार विभेदकारी जस्तो बाटोमा देखिएन।
हुनसक्छ अब कतिपय कुराहरू सरकारले त्यस विषयमा सोचेको होला। हामी त केवल वार्ताको निम्ति आफ्नो योजना अगाडि बढाएका छौँ। त्यसकारण चाहिँ अब हामीले यो पनि फाइन्ड आउट गर्दैछौँ कि कुन समूह राजनीतिक समूह हो, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति कुन खालका चाहिँ मागहरू राखेको छ। हुनसक्छ अब चाहिँ मुलुकको अहितमा र नेपाली जनताको अहितमा हुने कतिपय कुरा छन् भनेदेखि त्यो हाम्रो चाहिँ क्षेत्राधिकारभित्र नपर्न पनि सक्छ। तर हामी मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, मुलुकको अखण्डताको निम्ति, मुलुकको सार्वभौमिकताको निम्ति र मुलुकको स्वाभिमानको निम्ति कुनै पनि समूह राजनीतिक रूपमा उठ्छ भने उनीहरूसँग हामीले वार्ता चाहिँ गर्छौँ। र यो मुलुकमा हामी चाहेका छौँ, वर्तमान सरकार चाहन्छ सुखी नेपाली, समृद्ध नेपाल, यो पुरा गर्नको निम्ति दिगो शान्तिको आवश्यकता छ। त्यसको निम्ति वर्तमान सरकार यो सबै कुरामा अब यसलाई पुरा गर्न चाहन्छ। त्यसैले अब वार्ताको माध्यमबाट सबैलाई दिगो शान्तिमा मूलधारमा ल्याएर सबैलाई चाहिँ यो मुलुक निर्माणको जुन चरणमा हामी प्रवेश, मुलुक निर्माणको चरणमा प्रवेश गरेका छौँ, मुलुक निर्माणको निम्ति सबैलाई हातमा हात मिलाएर अगाडि बढ्न वर्तमान सरकार चाहन्छ। यसरी चाहिँ अहिले अब यो वार्ता टोलीले पनि काम आफ्नो अगाडि बढाएको छ।